नमस्कार दर्शकवृन्द, चितवन उद्योग वाणिज्य सङ्घको हल तपाईहरुले मेरो पृष्ठभूमिमा देख्न सक्नुहुन्छ। यही हलमा नै आज रास्वपाको बन्द सत्र हुनेछ। यद्यपि अहिलेसम्ममा सेड्युल अनुसार अगाडि बढेको भए अहिलेसम्म अगाडि बढिसक्नुपर्ने हो, तर सेड्युल अनुसार अगाडि बढेको छैन। अहिले पनि तयारी भइरहेको छ। तपाईहरुले देख्न सक्नुहुन्छ यहाँभित्र केही व्यवस्थापनको काम चलिरहेको छ। दर्शकवृन्द, रास्वपा महामन्त्री कवीन्द्र बुर्लाकोटी हुनुहुन्छ, उहाँसँग हामी थोरै तयारीका विषयमा कुरा गर्छौँ। नमस्कार, स्वागत गरेँ यहाँलाई।
धन्यवाद छ हजुर।
महामन्त्रीज्यू, ढिलो धेरै भयो कि यस्तो प्रचण्ड गर्मीमा?
होइन, हामी यो तालिकाभित्रकै काममा व्यस्त छौँ। यो कम्तीमा पनि साथीहरूले एउटा बिहानको खाजा खाएर भ्याउनु पर्यो भन्ने हिसाबको कुरा भयो। अब करिब करिब चाहिँ अधिकांश साथीहरूले खाजा खाएर भ्याउनु भयो। अब हामी बन्द सत्र सुरु गर्छौँ र बन्द सत्रको प्रतिवेदनहरू उप छलफल गरेर त्यसलाई सक्छौँ। त्यस पछाडि लगत्तै हामी चाहिँ निर्वाचन तालिकामा छिर्छौँ। अहिले त्यसको तयारी भइरहेछ।
भनेको निर्वाचन तालिकाको प्राविधिक काम सँगसँगै भइरहने प्यारलली होइन, समानान्तर रूपले, र उतापट्टि अर्को चाहिँ नि तपाईँको बन्द सत्रका अन्य कार्यक्रमहरू पनि सँगसँगै हलमा हुने हो कि त्यो सकिएपछि बल्ल यहाँ सुरु हुने हो?
भइरहेछ। हो, यो होइन, यो हामीले चाहिँ निर्वाचनको प्राविधिक कामहरू त बिहानैदेखि चलिराखेको छ, त्यो प्यारलली जान्छ र यता बन्द सत्रको प्रतिवेदन सत्र सकिसके पछाडि निर्वाचनको कामहरू फटाफट अगाडि बढ्छ।
चितवन बसाइ लम्ब्याउने तयारी हो कि पहिला पूर्व घोषित समयभित्रै त्यो तालिकाभित्रै सकिन्छ, के हुन्छ?
चितवन पूर्व घोषित 9 गतेको बेलुकासम्म, हामीले भनेको भोलिको बेलुकासम्म यो सबै कार्यक्रमहरू सक्ने गरी तयारी गरेका छौँ र सकिन्छ भन्ने लाग्छ।
भनेको अलि धेरै तपाईँहरूको टाइम खर्च भएको सहमति जुटाउनका निमित्त हो कि के हो?
छैन, अहिले त्यसमा हामी प्रवेशै गरेका छैनौँ। अहिले यो बन्द सत्रको कार्यक्रमहरू सुरु गर्छौँ। निर्वाचन आयोगले पनि कामहरू गरिराखेका छ र निर्वाचन आयोगले उम्मेदवारी दर्ताको प्रक्रिया फटाफट गर्ने गरी चाहिँ सबै तयारी गरिसकेका छ। अब यो बन्द सत्रको प्रतिवेदन सत्र सकिने बित्तिकै निर्वाचन प्रक्रियामा हामी छिर्छौँ।
नमस्कार, स्वागत गरेँ। के नाम यहाँको?
हजुर नमस्कार, म विशाल छेत्री योगराज, म सुनसरी इटरीबाट।
ए, कहाँबाट आउनु? के छ त अपेक्षा?
मेरो अपेक्षा चाहिँ यो छ कि आज संसारभरिका नेपालीहरूले राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम ऐतिहासिक महाधिवेशन हेरेको अवस्था छ। यसमा सक्षम नेतृत्व चयन होस् र आउने केन्द्रीय सदस्य, पदाधिकारी, यसका चाहिँ महामन्त्री, सहमहामन्त्री, कोषाध्यक्ष सबै सिस्टमेटिक ढङ्गले सिस्टममा आओस्। सबैभन्दा पहिला पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी सिस्टम बनोस् र सिस्टममा चलोस् र यो देशलाई नै राष्ट्रिय स्वतन्त्र पार्टीले सिस्टममा ढालेर सिस्टममा चलाओस् भनेर मेरो चाहना छ। र राष्ट्रिय स्वतन्त्र पार्टीले आज दुई तिहाई जसरी पाएको छ, यसको जुन राष्ट्रिय स्वतन्त्र पार्टीले पाएको मत खेर नजाओस् र यो देशले इतिहासमा एकचोटि मात्रै पाएको नेता त्यो हो रवि लामिछाने। रवि लामिछानेको नेतृत्वमा राष्ट्रिय स्वतन्त्र पार्टी आज बनिरहेछ। यो महाधिवेशनले रवि लामिछानेलाई नै ल्याउँछ भन्नेमा हामी ढुक्क छौँ र आउने नेताहरू पनि, नेतृत्वहरू पनि असल र राम्रा आउन् र यो देश बनाउने भनेको मैले देखेको मेरो अनुसन्धान, यो देश बनाउने भनेको देश बनाउने एउटै मात्र सूत्र यो पृथ्वीभरिकै लागि विधिको शासन र सिस्टम हो। विधिको शासन र सिस्टममा बालेन सरकार चल्यो भने यो देश समृद्ध विकसित राष्ट्र बन्न सक्छ भनेर भन्न चाहन्छु।
ल, धन्यवाद यहाँलाई। हस्, धन्यवाद।
धन्यवाद।
खगेन्द्र सुनार हुनुहुन्छ, प्रतिनिधि सभा सांसद। आउँछु म, अब सबैको लिने हो। अब उहाँलाई ठ्याक्क नमस्कार है मान्यज्यू, स्वागत गरेँ। म छिरिहालेँ होइन, अनुमति नलिई छिरेँ, अनुमति लिएँ के अरे।
केही छैन, अनुमति लिनु पर्यो।
अब यस्तै यस्तै के छ अब यो प्रथम राष्ट्रिय महाधिवेशन पश्चात रास्वपा कसरी अगाडि बढ्छ, एउटा साङ्गठनिक रूपमा पनि, अर्को सैद्धान्तिक वैचारिक धरातलका हिसाबले, यसले टेक्ने धरातलको हिसाबले कस्तो हुन्छ अथवा कस्तो होस् भन्ने चाहनुहुन्छ तपाईँले?
अहिले तपाईँले भनेको जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीको यो केन्द्रीय महाधिवेशनलाई नेपालले मात्र होइन विश्व समुदायले हेरिरहेको छ। अहिलेको संसदको सबैभन्दा ठुलो दल जो जुन बाटोमा हिँड्ने तयारी गरिरहेको छ, त्यो तयारीले, त्यो जमघटले कस्तो कुरालाई अनुमोदन गर्छ, कस्तो नीति लिन्छ र कस्तो नेतृत्व लिन्छ भन्ने कुरा विश्व समुदायले हेरिरहेको छ। हिजो सम्माननीय प्रधानमन्त्रीज्यूले, आदरणीय पार्टी सभापतिज्यूले पनि बताइसक्नु भएको छ, अबको 5 वर्ष पार्टीले हिँड्ने त्यो मती र पार्टीले लिने गतिको विषयमा चाहिँ त्यो गति र मतीको विषयमा आज मन्थन हुन्छ, छलफल हुन्छ। हामी चाहन्छौँ नेपाली जनताको जे अपेक्षा छ, नेपाली जनताको जे चाहना छ, त्यो नेपाली जनताको चाहना र अपेक्षालाई जसरी हामीले भोटमा कन्भर्ट गरेका छौँ, अब त्यो भोटलाई एउटा सम्पत्तिको रूपमा हामीले यसलाई दस्तावेज गरेर लिएर जाँदैछौँ, त्यसलाई पार्टीले लिने बाटोको सन्दर्भमा। त्यसैले अहिले तपाईँले भनेको जस्तो मजबुत एउटा नेतृत्व बन्छ र पार्टीले लिनुपर्ने एउटा मजबुत नीति लिएर हिँड्छ, त्यो एउटा विधि लिएर हिँड्छ। त्यसमा
नेतृत्वमा त मोटामोटी अब धेरै तपाईँको संशय केही पनि बाँकी छैन होइन। रवि लामिछाने उहाँको नेतृत्वले निरन्तरता पाउँछ भन्ने छँदैछ र वरिष्ठ नेतामा पनि अहिलेका प्रधानमन्त्री तपाईँका अहिलेकै वरिष्ठ नेताले निरन्तरता पाउनुहुन्छ भन्ने नै छ र बाँकी केही नेतृत्वहरू पनि पदाधिकारीहरू सहमतिमा समझदारीमा चयन गर्ने कुरो भइरहेको छ, केन्द्रीय सदस्यहरू पनि केही सहमतिमा। तर अब महत्त्वपूर्ण रूपमा नीतिगत रूपमा रास्वपाः कसरी अगाडि बढ्छ भन्ने कुरा हो, त्यसलाई चाहिँ अलि बढी चासोका साथ हेरिएको छ अहिलेका लागि।
तपाईँले हो सामान्यतया राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो जे मर्म लिएर जन्मिएको छ त्यो जन्म लिँदाको मर्मलाई यसले अझै बढी पोलिस गरेर लिएर जान्छ, अझै बढी टल्काएर लिएर जान्छ। हामीले जे भनेका छौँ, सङ्घीयताका कुरा, गणतन्त्रका कुरा, लोकतन्त्रका कुरा, जनताका दैनिकीका कुरा, मानवाधिकारका कुरा, देशले बाँच्न पाउने कुरा, नाच्न पाउने कुरा, हाँस्न पाउने कुरा, जसरी हामीले 100 बुँदामा एउटा बाचा गरेर जनताको बिचमा अनुमोदन हुन जे जे कुरा लिएर गएका थियौँ र हो उसमा चाहिँ होइन, त्योभन्दा पहिला चाहिँ 100 बुँदा लिएर हामी जे बाचा गरेर जनताको बिचमा गएका थियौँ, त्यो घोषणापत्र पार्टीको एउटा बाचापत्र लिएर जसरी हामी गएका थियौँ त्यही ढङ्गलाई पार्टीले त्यसलाई अझै बढी मजबुत ढङ्गले दस्तावेजीकरण त गरेर लिएर जान्छ नै।
पहिलो मन्त्री परिषदबाट ए घोषणापत्रको कुरा
र दोस्रो कुरा नेतृत्वहरूको सन्दर्भमा पनि अहिले तपाईँले भनेको जस्तो यो बेलामा रवि दाईको विकल्प खोजिनु हुँदैन, छैन, खोजिनु पनि हुँदैन, यो बारेमा छलफल गर्नु पनि हुँदैन।
छैन।
त्यसलाई एउटा ससम्मान हामीले त्यतिसम्म सम्मान चाहिँ एउटा दिनुपर्छ। सम्माननीय प्रधानमन्त्री वरिष्ठ नेताको रूपमा पार्टीभित्र बस्दै गर्दा अझै यसको ओझ अझै बढेर जान्छ र बाँकी नेतृत्वहरूको सन्दर्भमा आवश्यकता अनुसार साथीहरू बिचमा छलफल गरेर एउटा खालको सकभर सहमति गर्न पाइयो भने यसले अझै पार्टीभित्रको मजबुतीलाई पनि अझै बलियो बनाउँछ र आसन्न निर्वाचनलाई पनि अझै यसले एउटा राम्रो एउटा चाहिँ सन्देश जान्छ। त्यसले गर्दा नीति र नेतृत्वमा गम्भीर छलफल गरेर, मजबुत छलफल गरेर संसारलाई उदाहरणीय दस्तावेज र उदाहरणीय एउटा चाहिँ टिम चाहिँ संसारलाई दिनुपर्छ।
अन्त्यमा जहाँ जाँदै एउटा कुरा चाहिँ हिजो तपाईँको पार्टी सभापतिले भन्नुभयो 5 वर्षसम्म मलाई चाहिँ नि प्रधानमन्त्रीमा जाने हतारो छैन भनेर भन्नुभयो होला। मेरो खुट्टामा कथम कदाचित कतैबाट बल आइपुग्यो भने पनि गोल गर्नका निमित्त पास म बालेनकै खुट्टामा गर्छु भन्नुको मतलब मलाई प्रधानमन्त्रीमा तत्काल लोभ छैन, जस्तोसुकै अफर आओस्, प्रलोभन आओस् अथवा धाकधम्की आओस् भन्ने कुरा होला होइन। एउटा कुरा त्यो। अर्को कुरा अन्य दलका नेताहरू पनि आउनुभयो, अभिव्यक्ति दिनुभयो, नेपाली काङ्ग्रेसका सभापति नै आउनुभयो होइन। अनि यो दुइटैलाई जोडेर कसरी हेर्नु भएको छ यो?
समग्रमा जो जो पार्टीहरू यहाँ आउनुभयो उहाँहरू सबैलाई धन्यवाद छ। रवि दाइले देखाएको एउटा उच्च राजनैतिक चरित्र हो, एउटा उच्च राजनैतिक एउटा नैतिकता देखाउनु भएको छ, त्यो उसलाई होइन, त्यो पनि अब आउनु पर्थ्यो एउटा त्यो अनुसार उसमा चाहिँ ओहो त्यो एउटा उसमा आउनु पर्थ्यो।
उहाँहरूको पनि राजनैतिक चरित्रै भयो, हाम्रो जुन किसिमको संस्कार थियो होइन, व्यक्तिगत तिक्तता जति भए पनि मञ्चमा चाहिँ नि जाने भन्ने कुरा
उहाँहरूलाई धन्यवाद छ, उहाँहरूको सुझावको लागि पनि धन्यवाद छ। रास्वपाः राम्रो भएर गइदियोस् भन्ने सन्दर्भमा रवि दाइले भनेको कुरा अहिले त्यो रवि दाइको एउटा सदस्यता, रवि लामिछाने जतिको त्यागी नेता जे ढङ्गबाट अहिले देखिनु भएको छ, दाइ संसारमा एउटा उदाहरणीय व्यक्तित्व त एउटा हुनु नै हुन्छ। दोस्रो कुरा, बालेन शाहलाई प्रधानमन्त्री बनाउँछौँ भन्ने कुरा यो पार्टीको एउटा निर्णय मात्र होइन। पार्टीले एउटा प्रस्ताव गर्यो, जनताको बिचमा जाँदा हामीले के भन्यौँ भने 5 वर्ष स्थायी सरकारको नेतृत्व आदरणीय बालेन शाहज्यूले गर्नुहुन्छ भनेर हामी जनतामा गयौँ। जनताबाट अनुमोदन गराएर लिएर आएको कुरा हो त्यो।
अनुमोदन।
त्यसैले जनमतको कहीँ कतै अलमल र ढलमल हुँदैन, जनमत त्यही ढङ्गले अगाडि बढ्छ। 5 वर्ष रवि दाइले अझै जसरी मान्छेलाई बिचबिचमा यसो हल्ला चलाइदिन्छन्, मान्छेले कहीँ हल्लाइदिन्छन्, के हुने नहुने चाहिँ हो हल्ला जस्तो गरिदिन्छन्। त्यसैले यो अलमल नपर्नु भन्नको लागि आम साथीभाइलाई रवि दाइले भन्नुभएको कुरा हो। जनताको बिचमा जे प्रतिबद्धता गरेर राष्ट्रिय स्वतन्त्र पार्टी निर्वाचनमा गएको थियो, आउँदै गरेको निर्वाचनमा पनि एउटा खालको त्यही ढङ्गले उसमा जान्छ। र बाँकी पुरानो दलको टिका टिप्पणी भनेको त बिरामीले डाक्टरलाई सुझाव दिएको जस्तो न हो। बिरामीहरूले आएर बालेन शाह जस्तो, रवि लामिछाने जस्तो वरिष्ठ डाक्टरहरूलाई चाहिँ सुझाव दिन जरुरी, अब ठिक्क ठिक्कको सुझाव त ठिकै छ, अलि बढी सुझाव चाहिँ त्यो जरुरी छैन। धन्यवाद छ।
त्यागको जुन कुरो गर्नुभयो तपाईँले, उहाँले भन्नुभयो नि अरूको त्यागका कथाहरू चाहिँ नि सुन्दर लाग्छन्, राम्रो लाग्छ, प्रशंसा पनि गरिन्छ, तर आफै त्याग गर्न नि तयार हुनुपर्छ। आफू त्याग गर्न चाहिँ अप्ठ्यारो मान्छन् साथीहरू भनेर भन्नुभयो नि, त्यो सन्देश कस्तो लाग्यो?
होइन, हामीलाई अस्ति हो रवि दाइले अस्ति हामीलाई यो अन्तिम केन्द्रीय समिति बैठकमा, म अहिलेको यो आयोजक समितिको केन्द्रीय समितिमा पनि छु, हामीलाई रवि लामिछानेले भन्नुभएको कुरा चाहिँ के थियो भने सकिन्छ भने कमभन्दा कम साथीहरू बिचमा प्रतिस्पर्धा गरौँ, छोडौँ, त्यागौँ भन्ने छ। अहिलेको मितिमा पनि तपाईँको अगाडि उभिएर बोल्दै गर्दा पनि म कुनै पनि त्यो उम्मेदवारीको त्यो मानसिकतामा छैन। एउटा खालको छलफल गरौँ, साथीहरूको बिचबाट यी साथीहरू आउनुपर्छ भन्ने खालको छलफल बन्यो भने आवश्यकताको जिम्मेवारी पुरा गर्ने हो, नत्र मैलाई चाहिन्छ, अहिले चाहियो, पहिले चाहियो, मैलाई चाहियो भन्ने विषयमा त्यो हाम्रो छैन। अलिकता रवि लामिछानेको मैले यही तपाईँलाई भने, अहिलेसम्मको उसमा मैलाई चाहिन्छ भनेर साथी सङ्गीको एउटा टिम बन्यो भने हामी चाहिँ त्यसमा बाधक बन्दैनौँ।
भनेको तपाईँ केन्द्रीय सदस्यको नि आकाङ्क्षी होइन तपाईँ?
हामी आफ्नै एउटा संसदीय भूमिकामा पनि छौँ, होइन? आउनुपर्छ भन्ने उसमा रह्यो भने त अब एउटा ढङ्गबाट आउनु पनि पऱ्यो फेरि। तर साथीहरू बिचमा सहमति हुँदै गर्दाखेरि चाहिँ यी साथीहरू बाहिर बसेर काम गर्दैनौँ, हामी भित्र बसेर काम गर्छौँ भन्ने सहमति भयो भने चाहिँ रवि लामिछानेको केही गुण हामीले पनि सार्नुपर्छ, लिनुपर्छ, त्यसमा हामी पनि केही कुरा त्याग गर्न तयार हुनुपर्छ।
हस्, धन्यवाद बहिनी, तपाईँलाई बधाई पनि शुभकामना पनि महाधिवेशनमा।
Thank you, धन्यवाद छ। तपाईँहरूले यो चाहिँ यो गर्मी ठाउँमा सबै पत्रकार साथीहरूले जसरी मेहनत गरिदिनु भएको छ, यो नखाएर भोकै निन्द्रा उसमा दाइ आइपुग्नु भयो। ल, तपाईँहरू सबै पत्रकार साथीहरूलाई धन्यवाद छ।
हस् हस्, धन्यवाद। हस् दर्शकबिन, हामी थप प्रतिक्रिया जोड्छौँ। यहाँ महाधिवेशनमा एक किसिमको उत्साह हुने नै भयो, यो महोत्सव हो। कुनै पनि पार्टीको पार्टी जीवनमा आउने महाधिवेशन भनेको आफैमा उत्सव हो, महोत्सव हो र यसमा स्वभावैले एक किसिमको उत्साह, रौनक नेता कार्यकर्तामा हुनु स्वाभाविक पनि हो। हामी केही थप प्रतिक्रिया जोड्छौँ। कहाँ हिँड्नुभयो?
यहीँ प्रतिनिधि भएर
प्रतिनिधि हो, नाम भन्नु पऱ्यो, कहाँबाट आउनुभयो?
शम्भु प्रसाद पाण्डे, नुवाकोटबाट।
अनि के छ अपेक्षा महाधिवेशन पश्चात कस्तो रास्वपाको परिकल्पना?
अहिलेसम्म राम्रै गइरहेछ।
राम्रो छ। महाधिवेशनपछि कसरी जाओस् भन्ने चाहना छ भनेको
महाधिवेशनपछि अझ अब विकासको बाटो लियोस्,
विकासको बाटो लिनुपर्छ होइन?
सम्पन्नतामा जाओस्।
हुन्छ, हस्, धन्यवाद। दर्शकबिन, हामी थप प्रतिक्रिया जोड्छौँ। पख मान्छे। नमस्कार, के नाम यहाँको?
म शेरबहादुर थापा, झापा कन्काई नगरपालिका।
झापाबाट आउनुभयो।
हजुर,
अनि के अपेक्षा छ महाधिवेशन पश्चात रास्वपा कसरी अगाडि बढोस् भन्ने चाहनुहुन्छ?
यो नेपाल 2046 सालको परिवर्तनपछि पक्कै पनि यो देशमा एउटा नौलो आयामको सुरुवात भएको छ भन्ने नेपाली जनताले महसुस गरेका थिए। तर 2046बाट 69सम्म वास्तवमा यो देशमा केही पाएनन्। अहिले 82को निर्वाचनले नयाँ सन्देश दिएर गएको छ। अब यो देशले एउटा विकल्पको खोजीमा लाग्नेछ र अहिलेका नेताहरूले यो देशलाई समृद्धि नेपाल, सुखी शान्ति नेपाली बनाएर लानेछन् भन्ने कुरो चाहिँ हामीले विश्वास गरेका छौँ। र यो ऐतिहासिक प्रथम महाधिवेशन एकदमै धैर्यताका साथ सबैले मनन गरेर हिजोका दिनका जस्तो होइन, अब नौलो आयाम थपेर अगाडि बढ्नुपर्ने बेला छ। ठुलो चुनौती छ। यी चुनौतीहरूको सामना गर्न पक्कै पनि रवि र बालेनले सक्नेछन् भन्ने हामीले महसुस गरेका छौँ।
एमाले हुनुहुन्थ्यो क्या विगतमा?
म पुरानो नेपाली काङ्ग्रेसको 2047 साल चैत 11 गतेबाट 2079 साल को चाहिँ वैशाख 11 गते मैले नेपाली काङ्ग्रेस 42 वर्षपछि परित्याग गरेर म राष्ट्रिय स्वतन्त्र पार्टीमा नआए तापनि म स्वतन्त्र रहेको थिएँ। गत निर्वाचनमा कन्काई नगरपालिकाबाट थोरै मतले पराजित भएको मान्छे, त्यसपछि रास्वपा नै ठिक छ भनेर मैले रास्वपा पार्टीमा आएको कुरो यहाँलाई अवगत गराउन चाहन्छु।
ए हस्, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
हस्, मुस्कुराइरहनु भएको छ त, नाम भन्नु पऱ्यो।
मेरो कृष्ण कार्की, झापा कन्काई नगरपालिका 8, झापाकै हो।
के छ त अनि? ए तपाईँ नि झापाकै हो? एउटै टोली हो क्या?
एउटै टोली हो हामी, हाम्रो जम्बु टोली आएको छ।
एउटै टोली हो। कसरी अगाडि बढोस् भन्ने चाहना छ यो जम्बो टोलीको अब रास्वपा?
रास्वपालाई हामीले अब यो अहिलेको प्रथम महाधिवेशनबाट हाम्रो अहिले जो रवि बालेन फुट्छन् फुट्छन् भन्ने यो दुनियाँ मिडियाबाजी भइरहेछ, त्यसको हावामा हाम्रो साथीहरू नलागिकन उहाँहरूलाई होस्टेमा हैँसै गरेर हामीले लगेर देशमा अब समृद्धि हुन्छ भन्ने हाम्रो चाहना छ। र भ्रष्टाचार जो जसले करप्सन गरेका छन् उनीहरूलाई चाहिँ हामी कानुनी दायरामा ल्याएर जेलमा हालेको हामीलाई हेर्ने मन छ।
ल धन्यवाद तपाईँलाई।
ल धन्यवाद।
त्यसै नै हामी थप प्रतिक्रिया जोड्दैछौँ। नमस्कार, स्वागत गरेँ। के नाम यहाँको?
ए मेरो नाउँ महेन्द्र प्रसाद शाह, बारा जिल्लाबाट, बाराबाट गाउँपालिका पर्छ नि, वार्ड नम्बर 5।
कहाँबाट आउनुभयो? बाह्रबाट।
हजुर जी।
महाधिवेशन प्रतिनिधि
होइन, त्यही हेर्नको लागि हेर्न मात्र।
हेर्न आउनुभयो? मात्र हेर्न? बाह्रबाट यहाँ?
बाह्रबाट।
अरू केही छैन काम?
काम छ, यहाँ छोरा बस्छ।
ए
म भेट्नको लागि सुनेको चाहिँ बालेन्द्र सरकार आउनुभयो।
बालेन्द्र सरकार आउनुभयो।
अहिले छ कि जानुभयो?
के भयो अरे?
बालेन्द्र सरकार यहाँ अहिले बस्नुभयो कि जानुभयो? यहाँ छ?
उहाँ त आउँदै हुनुहुन्छ।
आउँछ?
के ए हेर्न आउनुभयो? भेट्नु पर्यो?
भेट्नु पर्यो।
केही कुरा नि राख्नुपर्ने छ?
कुरा राख्नुपर्छ।
के राख्नु पर्यो?
त्यो ज्येष्ठ नागरिकको छ नि, यो त्यसको केही मतलब छैन ज्येष्ठ नागरिकको। यो वास्तै छैन। के अरे यति प्रचण्डको पालामा के भन्नुभयो देउवाले, ल 65 वर्षदेखि म लागू गरिदिन्छु, ल ल यति वृद्ध भत्ता।
वृद्ध भत्ता।
अच्छा, देउवाको सरकार आयो, त्यो के भयो?
अलि यतै आउनुहोस्, यहाँ गेट खुल्यो।
देउवाको सरकार भयो। त के फेरि के भन्नुभयो, अब त मिलिजुली मेरो सरकार छ, त ओलीको सरकारमा भइहाल्छ। त ओलीले के भन्यो, 65 गरेन 68 गरिदियो। अच्छा, ए घट्नु पर्यो, बढ्नु भयो।
त्यो घट्नु पर्यो, तपाईँको माग घट्नु पर्यो। ल धन्यवाद।
ल हो, त्यो के छ, ओलीले फेरि के गर्नुभयो, 68मा ए 68 भयो भने 70मा गरिदियो।
त्यही भन्न आउनु भयो।
त्यो 70 वर्ष कति मान्छे जिन्छ?
औसत आयु बढ्यो नि त मान्छेको, बढे खान
कहाँ बढ्यो? कहाँ बढ्छ? है बढ्यो बढ्यो बढ्दैन, कहिले पनि बढ्दैन।
है।
तर त्यही बालेन्द्र सरकारलाई म जे जानकारी गराउने गर्छु, जे यो 65मा हुनु पर्यो, 60देखि 65 वर्षमा हुनु पर्यो अनिवार्य रूपले।
ल धन्यवाद। रास्वपाः संसदीय दलका उपनेता गणेश पराजुली हामीसँग हुनुहुन्छ, जो सचिवालय सदस्य पनि हुनुहुन्छ। उहाँसँग हामी थोरै महाधिवेशनका विषयमा कुरा गर्छौँ। नमस्कार, स्वागत गरेँ यहाँलाई।
नमस्कार यहाँलाई पनि स्वागत छ। यो हाम्रो ऐतिहासिक महाधिवेशनको दोस्रो दिन बन्द सत्र सुरु हुँदैछ अनि यहाँहरू पनि सञ्चारकर्मी साथीहरू पनि यहीँ आएर यसलाई नजिकबाट निहालिराख्नु भएको छ। विशेष धन्यवाद यहाँहरूलाई।
बसाइ लम्ब्याउनु हुनुभयो क्या तपाईँहरू?
अलिअलि त हेर्नुहोस्, पहिलो ऐतिहासिक महाधिवेशन हो, के के कुराहरू सोचेअनुसार नगएका हुन सक्छन्, व्यवस्थापकीय पाटोमा पनि कहिलेकाहीँ त्यो अनुभवको कमीले त्यस्ता केही भएका हुन सक्छन्। तिनै कारणले अलिअलि लम्बिएछ भने त्यसलाई स्वीकारौँला न, ऐतिहासिक क्षण हो, के बिग्रिन्छ र?
गोजी रित्तिन्छ।
हेर्नुहोस्, साथीले साथीलाई सहयोग गर्ने हो।
अनि
यहाँ यति धेरै सबै साथीहरू हुनुहुन्छ, सबै साथीले एकले अर्कालाई सहयोग गर्ने नि। भन्नुहोस् न,
जे होस्, कस्तो रास्वपाः वैचारिक रूपले, सैद्धान्तिक रूपले कस्तो रास्वपाः होस्? अब नेतृत्वको हिसाबमा त अब धेरै कुरा प्रष्ट भइसकेको अवस्था छ होइन, कसरी अगाडि बढोस् भन्ने चाहनुहुन्छ यो महाधिवेशन पश्चात, अथवा तपाईँहरूले कसरी डोर्याउनुहुन्छ?
उन्नत लोकतन्त्रको अवधारणालाई आफ्नो जग बनाएको रास्वपाले लोकतन्त्रलाई अझ समृद्ध बनाउने पाटोमा काम गर्छ। यो प्रतिबद्धता मात्र होइन, हाम्रा बाचापत्र, हाम्रा कार्यपत्र, हाम्रा दस्तावेजले प्रस्तुत गरिसकेको कुरा हो। र आज नेतृत्व चयन मात्र होइन, व्यवस्थालाई अझ मजबुत बनाउने पाटोमा कसरी काम गर्न सकिन्छ भन्ने पाटोमा नीतिगत रूपमा, विचारगत रूपमा, त्यसपछि सुशासनको पाटोलाई हामीले जुन हाम्रो जग बनाएको छौँ, आधारशिला बनाएको छौँ, त्यसलाई विधिसम्मत रूपमा कसरी प्रभावकारी रूपमा लागू गर्न सकिन्छ र कानुन सबैको लागि बराबर कसरी बनाउन सकिन्छ, यिनै पाटाहरू पाटोमा रहेर महत्त्वपूर्ण छलफल बेसी हुन्छन् होला। त्यसपछि हामीले देखेको सपना, समृद्ध राष्ट्रको सपना पुरा गर्ने पाटोमा हामीले लिएका विचारहरूलाई कसरी परिष्कृत गर्नुपर्छ, यिनै विषयमा चर्चा हुन्छन्।
तपाईँको केही आकाङ्क्षाको विषयमा भन्न मिल्छ भने मात्र।
देशबाट भ्रष्टाचारलाई जरैदेखि निम्त्यान बनाउने र सुशासन प्राप्त गर्ने चाहिँ आकाङ्क्षा हामी सबैको साझा आकाङ्क्षा हो नि, होइन र?
होइन होइन, पदको आकाङ्क्षा हौ।
म स्वयं यो पार्टीको संस्थापक केन्द्रीय सदस्य, मैले अन्य आकाङ्क्षा राखिराख्नु पर्ला र?
धन्यवाद यहाँलाई, शुभकामना।
धन्यवाद। हस्।
दर्शक, सङ्घीय प्रतिनिधि सभा सदस्य केपी खनाल हुनुहुन्छ हामीसँग। उहाँसँग पनि त्यही महाधिवेशनको विषयमा संक्षेपमा, किनभने अब हलमा कार्यक्रम सुरु हुन आँटेको छ। नमस्कार, स्वागत गरेँ मान्यज्यू।
धन्यवाद हजुर।
केपीजी, कसरी अगाडि बढोस् भन्ने तपाईँको व्यक्तिगत चाहना अब यो महाधिवेशन पश्चात वैचारिक रूपमा, सैद्धान्तिक रूपमा, किनभने अब नेतृत्वमा, मूल नेतृत्वमा त कुनै किसिमको अब प्रश्न छैन यतिखेर होइन, अन्य पदहरूको पनि व्यवस्थापन गर्ने तयारी हुँदैछ, सम्भवतः त्यो व्यवस्थापनभित्र तपाईँ नै पर्नुहुन्छ कि जस्तो लाग्छ।
हजुर हजुर, होइन हजुर,
कसरी अगाडि बढोस् भन्ने चाहनुहुन्छ?
सम्भवतः स्वच्छ प्रतिस्पर्धा नै हुनुपर्छ। लोकतन्त्रमा चाहिँ सबैले प्रतिस्पर्धा गर्न पाउने अधिकार छ। राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो ऐतिहासिक महाधिवेशन भएको भएर मेरो चाहना चाहिँ स्वच्छ प्रतिस्पर्धा नै होस् भन्ने हो। तर पहिलो महाधिवेशन हुनुभन्दा पहिले नै हामीले एउटा चाहिँ यो सरकार पायौँ हामीले होइन, यत्रो म्यान्डेट जनताले दिएको छ, सकभर अझै सहमतिको होइन एकताको सन्देश दिने होस् भने त झन् सुनमा सुगन्ध हुन्छ भन्ने चाहना छ। यही भइरहँदा चाहिँ मैले चाहिँ तपाईँले भनिहाल्नुभयो म पनि त्यसमा छु भन्ने। म यस्तो छ, म चाहिँ लोकतान्त्रिक प्रक्रियामा जाने एउटा सुदूरपश्चिमको भेगबाट आएको एउटा छोरा भएको कारणले गर्दा म चाहिँ ओपनली म चुनाव हजुर म त म किनभने सुदूरको छोरा हो, सुदूरको छोराले चाहिँ सुदूरको आवाज पार्टीको केन्द्रमा पुगाउनुपर्छ भन्ने हिसाबले पार्टीको यो महाधिवेशनको भूगोल सुदूरपश्चिम भूगोलबाट केन्द्रीय सदस्य पदको उम्मेदवारमा म लागेको छु हजुरले।
भिडेरै जाने हो, फेस गर्ने हो।
त्यसैले म चाहिँ त्यो सहमतिमा छु भन्ने चाहिँ मलाई लाग्दैन हजुर।
सहमति पनि एक किसिमको सर्वसम्मत चयन हुने भयो। अनि अर्को चाहिँ नि तपाईँको प्रतिस्पर्धाबाट जाँदाखेरि त्यो चाहिँ नि कति प्रतिशतले भन्ने हुने भयो क्या।
हजुर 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 होइन, स्वच्छ प्रतिस्पर्धामा
अब सभापति नै सर्वसम्मत, वरिष्ठ नेता नै सर्वसम्मत, सम्भवतः एकजना महामन्त्री एकजना उपसभापति।
उहाँ त एकदम उहाँहरू बिना त पार्टी सभापति श्रद्धेय रवि लामिछानेज्यू र पार्टीको वरिष्ठ नेता सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यू बिना त हामीले कल्पनै गर्दैनौँ, उहाँहरूको विकल्पको त हामीले कल्पना पनि गर्दैनौँ। सो हामीले हिजो उहाँले भनिसक्नुभयो, जसले गुट उपगुटको नाम लिन्छ, म त हजुरहरूलाई पनि भन्छु यो प्रश्न नसोधिदिनु होला। जब प्रश्न हजुरहरूले यो गुट उपगुटको कोही क्वेसन आउँछ नि, यो सोध्यो भने के हुन्छ भन्दा जनतामा निराश, जनतामा
के सोधिदिनु पर्यो? सोधेकै छैन, एउटा कुरा सोधेको छैन, अर्को कुरा प्रश्न के सोध्ने भन्ने कुरा तपाईँले सिकाउने होइन, यो हामीले सोध्ने हो, तपाईँले जवाफ दिने हो कि मात्र।
होइन होइन, मैले जस्ट मैले भनेको जस्तो मान्छेहरूले अहिले बाहिर क्वेसन चाहिँ आइरहेछ नि त, यो क्वेसन चाहिँ छँदै छैन, यो क्वेसन हुन नै आवश्यक छैन भन्न खोजेको, प्रश्न नै हुन आवश्यक छैन भनेको। किनभने हजुर
होइन, आउँछ प्रश्नहरू, आउँछ प्रश्नहरू आउँछ, प्रश्न आइसकेपछि जवाफ दिएर प्रश्न पार्ने हो।
एकदमै
अब सैद्धान्तिक वैचारिक धरातलको कुरा गरेको मैले, अर्को
एकदम हजुर हुन्छ। त्यही एकताको सन्देश जानका लागि चाहिँ सब सर्वसम्मत होस् होइन, सबैलाई आकाङ्क्षा छ होइन, लोकतान्त्रिक प्रक्रिया अन्तर्गत निर्वाचन नै हुन्छ भने पनि त्यो चाहिँ स्वच्छ तरिकाले चाहिँ निर्वाचन हुनुपर्छ।
यो नेतृत्वको कुरो भयो क्या, नीतिको कुरो गर्दैछु म।
नीति चाहिँ हामीले नीतिमा चाहिँ अब आज हामी जुन बन्द सत्र छ, यो बन्द सत्रबाट चाहिँ तपाईँले केही न केही राम्रो हामीले अब प्रथम अधिवेशनबाट आउने नीतिहरू, प्रथम अधिवेशनबाट ल्याउने कुराहरू अब यसपछि तपाईँले पाउनुहुन्छ है।
धन्यवाद शिवजी, शुभकामना पनि।
हस्, thank you हजुर, हस् thank you, हस् धन्यवाद हजुर, हस्।
हस् दर्शकबिन, हामी थप प्रतिक्रिया लिँदैछौँ। नमस्कार, स्वागत गरेँ। के नाम यहाँको?
नमस्कार सर, पत्रकारज्यूलाई। मेरो नाम भुजालाल जैसी हो।
कहाँबाट?
म कास्की जिल्लाको छेउ पर्वतको छेउ अन्नपूर्ण 4बाट आएको है।
अन्नपूर्ण 4बाट छ। अन्नपूर्ण 4बाट।
म एउटा सदस्य पनि होइन, एउटा जनताको मत झारेको मान्छे हुँ है।
ए के झुन्डाउनु भएको त यो?
यो मतले चाहिँ जनताले मैले 700 मत झारेको हो होइन। त्यहाँबाट आउँदाखेरि मेरो प्रतिनिधिहरूलाई खोज्दाखेरि मैले पनि पाइनँ। म निजी खर्चमा आएको हुँ, मलाई 4 पैसाको लोभ पनि छैन है। मैले कस्तो नेतृत्व चाहेको भने जसरी सहमतिमा अध्यक्ष र उपाध्यक्ष हुनुभयो होइन, त्यो सहमतिमा विद्वान साथीहरू आउनुहोस्, 77 जिल्लाबाट 77जना आउनुहोस्, डक्टर आउनुहोस्, पाइलट आउनुहोस् हो, त्यसमा स्वयोग्य बनाएर होइन प्रतिनिधि छनौट गरौँ, चुनावमा नजाउँ है। अहिले मैले कता कति भाँडिएको देखेँ। हिजोको हाम्रो अध्यक्ष र सम्मानीय प्रधानमन्त्रीले ज्यूले बोले जस्तो अहिले मैले माहौल देखेको छैन। म 54 सालबाट यही परिचय पत्र बोकेर एमालेबाट त्यागेर मैले अहिले यो बिना गुरुङको म 700 भोट झार्ने एउटा प्रतिनिधि हुँ होइन। यो सरकारले चाहिँ राम्रो गरोस्, चुनावमा नजाओस्। तपाईँहरू बुवा आमा सबैलाई मेरो बिन्ती छ, बुद्धिजीवी साथीहरूलाई, 77 जिल्लाबाट 77जना आउनुहोस्, त्यसको हाते मामलामा अनि साथीहरू लिएर आउनुहोस्, नफुर्तिनुहोस्, सहमतिमा जानुहोस्, चुनाव नगर्नुहोस्, यी कागजका लोस्टा लेख्ने काम नगर्नुहोस्। हामी टिको लाउँछौँ हो, हामी एकदम गेटमा बसेर टिको लाउन तपाईँहरूलाई एकदम स्वागत छ हो, निस्किदिनुहोस् है। हाम्रो रविजी नि यसरी मैदानमा निस्किनुहोस्। कतिपय मैले सांसदहरू निस्केको देखेँ, खुसी पनि लाग्यो होइन। कतिपय सांसदहरू गुन्डम हुनुहुन्छ है, गुन्डम हुनुहुन्छ देशको विकासको लागि।
आएर घुल्ने घुल।
तपाईँहरू गुन्डम हुनु भएन, जनताको माझमा आउनुहोस्। जनताको हतियार बोकेकै हामी हो होइन, हामीसित हतियार त छैन होइन, जिम्मेवारी बोकेको हामी जनता हो। तपाईँहरूलाई पत्याएर दियो होइन, एकदम शुभकामना हो होइन।
ल धन्यवाद,
तपाईँहरू भोटमा नजानु होला है, भोटमा नजानु होला, गुटबन्दी देखियो हामीले, भोटमा नजानु होला, सहमतिमा जानुहोस्।
गुटबन्दी जस्तो देखियो।
77 जिल्लाबाट 77जना पहिला आउनुहोस्, बुद्धिजीवी आउनुहोस्, त्यसले हाते मामला गरेर आफ्नो जिल्लाबाट कतिजनाले आउनुपर्छ, त्यसमा मेरो अनुरोध है।
ल धन्यवाद यहाँलाई, धेरै धेरै धन्यवाद। दर्शकबिन, हामीले केही प्रतिक्रियाहरू जोड्यौँ। अब बन्द सत्र प्रारम्भ हुँदैछ। बन्द सत्र पश्चात रास्वपाले कस्तो नीति लिन्छ, कस्तो नीति अङ्गीकार गर्छ, त्यसलाई मात्र रास्वपाका नेता कार्यकर्ताहरूले चासोका साथ हेरेका छैनन्, त्यसलाई समग्र देशले नै अत्यन्तै अभिरुचिका साथ हेरेको छ। त्यो किन पनि भने अबको कम्तीमा पनि 5 वर्ष यो देशको भाग्य र भविष्य निर्धारण यही हलबाट रास्वपाले कस्तो नीति लिन्छ त्यसले गर्नेछ। जसै कि यसलाई देश विदेशबाट अत्यन्त चासोका साथ हेरिएको छ। बन्द सत्र पश्चात कस्तो नीति आउँछ त्यो विषयमा पनि हामी नीतिगत विषयमा पनि चर्चा गर्ने नै छौँ। अहिलेका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ बितोस्। नमस्कार।